दर्शकबिन नमस्कार। भक्तपुरको बालकोटमा शनिबार एउटा दर्दनाक काली लाग्दो दुःख लाग्दो घटना घट्यो। खोटाङ जिल्ला दिक्ते मजुवागढीका मिलन आचार्यले आफ्नै बाबु र भाइलाई मारेर बेपत्ता भए। तर यति बेला उनी पक्राउ परिसकेका छन्। भोलिको दिनमा के सजाय हुन्छ, कसो हुन्छ, कानुनले गर्नेछ। र हामीले यसै विषयमा आज हाम्रो देश नेपालमा दिन दुगुना रात चौगुना यस्ता घटना घटेको घटैछ। यस्ता समस्यालाई समाधान कसरी गर्न सकिन्छ र यसै विषयमा हामी केही कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ महावीर थापा। नमस्कार है तपाईँ। के गरी बुझ्नुभयो, के भन्न चाहनुहुन्छ एउटा दुःख लाग्दो यो बाउ र भाइलाई नै मारेको घटनामा तपाईँले?
यो कलियुग हो, दिन दुई गुणा रात चौगुना हुन्छ भनेर तपाईँले अघि नै होस गर्दा भनिसक्नुभयो।
हजुर,
यो शास्त्रमा लेखेको थियो, यो पनि हजारौँ वर्ष अगाडि। यो कलियुगको अन्तिममा यस्ता हुन्छन्।
ए कलियुग लागेकै हो, कलियुगले छोएको कारण,
यो अन्तिम कलियुग लागेको मात्रै होइन, कलियुग त लागेको धेरै साल भयो, यो अन्तिम चरण
कलियुग छोएकै कारण यस्तो घटनाहरू निम्त्या हो आएका हुन्। कसरी रोक्ने त अब यस्ता समस्याहरू?
हो। यसको लागि एउटै हो धर्म, यथार्थ सत्य शान्ति। एउटा के भन्ने नि, सुपर नेचर पावर भनेको सबै पृथ्वीमा छ। आफूले आफ्नो सुधर्म मानौँ, कुधर्म नगरौँ, शान्तिको ज्ञान विश्वलाई बाँडौँ, होइन? त्यसको सुरुवात नेपालबाटै गरौँ भनेको क्या। जसरी भगवान बुद्ध जन्मेर विश्व शान्तिको लागि कामना गरेर ठुला ठुला युद्धहरू, सम्राट अशोकलाई जो खुनको होलीमा रमाउँथे, रगतमा नुहाउँथे, त्यस्ता व्यक्तिलाई एउटा साधु बनाइदिएका थिए कि त्यो सन्यासीको खोज गरेको, शास्त्रले यो लेखेको छ, त्यो सन्यासी यो हुनुपर्छ जसको पुत्र सन्तान हुँदैन, जसको बिहा हुँदैन, होइन? एउटा धरती पुत्रबाट त्यो पुत्र जन्मेको हुन्छ, यो संसारको शासक हुन्छ भनेर लेखेकै कुरा हो। यो हुन्छ, यो अन्तिम हो,
कलियुगलाई पनि त तपाईँको राम्रो बनाउन सकिएला नि त। कलियुग छायो भनेर जसले जे पनि गर्न मिल्ला, मिल्न त मिल्दैन नि।
मिल्दैन।
मान्छेको मानसिकता दिमागै बिग्रिँदै जाने हो सबैको।
त्यसलाई सुधार्नुको एउटै नीति हो।
के नीति छ?
विभिन्न हाम्रो गुरुहरूले भन्नुहुन्छ नि, होम लगाउँ, दियो बत्ती बालौँ, छोराछोरीलाई संस्कारी बनाऊ, होइन?
होम त तपाईँहरूले बाल्नुहुन्छ, पण्डितहरूले बालिलाए, दियो बालिलाए हुन्छ नि।
मेरो सुन्नु सबैभन्दा पहिला मेरो छोरालाई अमेरिकाको भिसा लाग्यो भनेर पार्टी नमनाऊ, भोज नगरौँ, तपाईँले यो कुरा नबिर्स्यौँ, होइन? आज तपाईँले छोराको अमेरिकाको भिसा त लाउनु भयो, होइन? तपाईँले आफ्नो छोरा जीवनभरिको लागि गुमाउनु भयो, यो देशबाट गुमाउनु भयो, धर्मबाट गुमाउनु भयो, परिस्थितिबाट गुमाउनु भयो, उसलाई सदैव अनागरिक नागरिक बनाउनु भयो, बुझ्नुभयो?
जो बाउ र भाइ मार्ने हत्यारा मिलन थियो, सुन्नु न गुरुबा, जो भाइ र बाउलाई मारे नि, लोराले हानेर, सिलौटाले हानेर भनौँ अथवा डम्बेलले हानेर, जिम गर्नेले हानेर मारे नि, उहाँको पनि बहिनी रहेछ, मिलनको पनि बहिनी रहेछ। अस्ट्रेलिया पठाएको न्युमै पनि अलिअलि वाद विवाद परेर हाने हो कि भन्ने शङ्का चलिराखेको छ।
हो, यही त तपाईँलाई भन्दैछु, जेलसीपना, उसलाई गर्यो मलाई गरेन, ठ्याक्कै यो धेरै परिवारमा हुन्छ। एउटा ठुलो दाइले के सोचिराखेको हुन्छ, भाइलाई जुन फेसिलिटी होइन मेरो बाउ आमाले दियो मलाई दिएन कि, तर किन?
भाइलाई साइन्स पढायो रे, मलाई पढाएन रे भन्ने यस्ता कुराहरू नि निक्ले सुन्नु।
अफकोर्स त्यो युग थियो। म 10 वर्ष अगाडि जन्मेको थिएँ, मेरो भाइ 10 वर्ष पछाडि जन्मियो। त्यो बेलामा मेरो बाउ आमाको परिस्थिति त्यो थियो र त्यसैले पढायो, त्यो बेलामा थिएन। यो मैले स्वीकार्नुपर्छ, मेरो यो कर्मभूमि हो, जे कर्ममा थियो त्यही मैले पाएँ भनेर जबसम्म मानवले त्यो स्वीकार्न सक्दैन नि, यस्ता दुर्घटनाहरू, हजारौँ दुर्घटनाहरू यो पृथ्वीमा भइ नै रहेछ। त्यसैले हामी भन्छौँ शान्ति शान्ति शान्ति, प्रेम गर प्रेम गर प्रेम गर, सबैलाई प्रेम गर। हत्या र अन्यायको विरुद्धमा सधैँभरि बोलिराख।
तपाईँको प्रेम त उहाँले पनि गरे देखिन्छ, तर कति बेला मान्छे अपराधी बन्दो रहेछ भन्ने थाहा नहुँदो रहेछ। तपाईँले यसो ध्यान दिएर हेर्नु त, मिलनले उसका बाउ र भाइलाई मार्नुकै कारण के जस्तो लाग्छ?
यसो यो मैले भनेको होइन, विज्ञानले भनेको होइन।
के जस्तो लाग्यो तपाईँलाई?
ब्रेन वर्क 0.3 सेकेन्ड भनेको, 0.3 सेकेन्ड होइन, अनि क्लिक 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 2-3 चोटि क्लिक भएपछि 0.
के हो त्यो? के हो 0.6?
हाम्रो ब्रेन नि त्यसरी चलिराखेको हुन्छ, बुझ्नु भएन?
ए कस्तो किन?
अनि जब 3 चोटि उसले डिसाइड गर्छ नि त्यो बेलामा हत्या गर्छ। त्यो जुनसुकै बेला पनि हुनसक्छ, जस्तो प्रिय बन्धुले पनि गर्छ
ए जस्तो राम्रो मान्छेले नि हत्या गर्न के अरे यो अपराध गर्न सक्छ।
सक्छ।
दिमाग सड्किन्छ मान्छेको, बिग्रिन्छ। दिनमा कति टाइम बिग्रिन्छ, कतिचोटि बिग्रिन्छ, के हो? एकचोटि बिग्रिन्छ।
24 घन्टामा 1 मिनट भन्ने छ नि, त्यो अवश्य हुन्छ। त्यो बेलामा मान्छेले घटना गर्छ, ऊ आफैलाई थाहा हुँदैन होइन?
के गर्छ? रिसमा बेत पर्दैन भने जस्तै उसैलाई थाहा हुँदैन।
हुँदैन।
हो, मिलनले पनि मलाई नि थाहा छैन भन्छ।
उसले पछुताउँछ पछि मैले गल्ती गरेँ भनेर, तर के गर्ने, it happen, भइसक्यो, it has been too late, अब सिद्धिसक्यो, अब बन्दैन।
सुन्नु न, अब बाउ र भाइलाई मारिसकेपछि फरार भएका भागेका मिलन आफू पनि आत्महत्या गर्न खोजेको रे बयानमा सुनिएको छ, हामीले बुझेका छौँ आहा त्यस्तो न्युजहरू। अनि झुन्डेको झुन्डिन लाग्दा डोरी चुन्ट्यो रे, केले बाँधेको थियो अरे त्यो चुन्ट्यो रे। अनि ओहो झर्स्याङ्ग भयो अरे, अब मैले आमा पाल्नुपर्छ, म मर्न हुन्न भन्ने सोचेर। यस्तो कुराहरू के लाग्छ तपाईँलाई? के भन्नुहुन्छ त्यो मिलनको अब यो बयानहरूलाई?
यो वाहियात हो, पागलपन हो। उहाँले म पागल हुँ होइन, त्यसैले हत्या गरेँ भनेर हत्याबाट छुटकारा पाउने एउटा नीति अप्नाउनु भएको मात्र हो।
ए
I'm a mental patient होइन, म पागल भएको कारणले यो गरेँ होइन, मलाई यो सजायबाट मुक्त पाउनुपर्छ भन्ने उहाँको चलाकीपना मात्र हो। त्यो वकिलहरूले सिकाएको बाना होला।
अनि पागलपन हुन त पागलको औषधि खानु पर्यो, डाक्टरले सिफारिस दिएको कागज चाहियो होला होइन र? यत्तिकै त छोड्दैन होला नेपाल कानुनले।
छोड्दैन, छोड्दैन। तर उहाँलाई त्यो लाग्यो, किनभने उहाँले खोजिराख्नु भएको थियो क्या, how to murder भनेर
ए how to murder भनेर खोजे रहेछ।
खोजिराख्नु। तपाईँहरूलाई थाहा थिएन, हामी जस्तो मान्छे मन्दिरमा बसेर थाहा पाउँछौँ, तपाईँहरू जस्तो प्रचार
अह के भनेर रहेछ how to मर्डरमा?
मानिसलाई कसरी सजिलै मार्न सकिन्छ, जुन हत्याबाट आफू बाँच्न सकिन्छ।
अनि उनले के त्यो how to murder भनेर सोचेर के बाउ र भाइलाई नै मार्ने प्लान बनाइसकेका रहेछन्?
त्यति मात्र होइन, अन्य परिवारका सदस्यहरूलाई पनि इन्टु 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 गर्छ।
ए तर हो त्यो कुरा नि खुल्न त खुले अलिअलि। तालपरे बा आमा भाइ बहिनी सबैलाई मार्ने भन्ने नै हल्ला आइराखेको छ, त्यस्तो सोचेर रहेछन्। कस्तो कुबुद्धि लाग्यो। यस्ता कुबुद्धि छोराहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? जो मिलन मात्र होइन, धेरैले अपराध गरेछ, कोही जेलमा सजाय भोगिरहेछन्, के भन्नुहुन्छ तपाईँ?
प्रत्येक आमा बाउलाई कुल कल्याण आफ्नो पितृदेवको पूजा गर्छ।
पूजा गरेर त भएन नि बा, पूजा गरेर त गरे गरेछ प्रत्येक घर के मिलनका बा आमाले पूजा गरेका थिएनन् होला।
तपाईँलाई म 100% भन्छु, जुन घरमा सदैव बत्ती बल्छ, आफ्नो नित्य कर्म हुन्छ होइन, त्यो घरमा यस्तो अशान्ति हुँदैन। उहाँहरूमा पनि केही न केही कमी थियो नै थियो, यो अवश्य हो, स्वीकार्नुपर्छ। तपाईँ उहाँको छर छिमेकी आफ्नो आफन्तलाई गएर सोध्नुहोला, तपाईँहरूको समाचार सत्यको खोज हो, त्यो खोज गर्नुहोला।
त्यसो भए धर्म संस्कारको कुरा गर्नुभयो, तपाईँ धर्म संस्कारमा धर्ममा लाए मान्छे, धर्म कर्मको कुरा सिकाउने मान्छे। अब मिलनले जेलभित्रै बसेर बाउको क्रिया गर्न पाउला कि नपाउला?
पाउँछन् उनको, पाउँछ।
गर्छु भन्यो भने पाउँछ? त्यस्ता छोराले के क्रिया गर्नु र?
त्यस्ता छोराले गरेको क्रिया बाउले पाउँदा पनि पाउँदैन,
पाउँदैन। पाउँछ पाउँछ पाउँछ, बस्छु भन्यो भने के गरी देला कि नदेला?
पाउँदैन।
यो 13 दिन त उनलाई त जुठो पर्यो,
उहाँको
के होला भित्रको कुरा तपाईँलाई केही थाहा छ? यसमा बोल्न चाहनुहुन्न, लाज लाग्छ तपाईँलाई, लजाउनु भइरहेछ,
यो यसमा कुरा नगर्नु
लजाउनु भयो तपाईँ।
होइन, यो एकदम गैर जिम्मेवारी कुरा हो।
हो, गैर जिम्मेवारी नै हो, तर धर्मको कुरा आयो नि त, संस्कारको कुरा आयो नि त, के हुन्छ भनेर हामीलाई त चासो छ, जिज्ञासा छ।
जब जब सन्तान संस्कारविहीन हुन्छन् होइन, यस्ता कार्यहरू भइराख्छन्। यो भगवान् श्रीकृष्णले भन्नुभएको छ, म जस्तो मानव यसको व्याख्या गर्नु त्यति उच्च लाग्दैन।
मर्न खोजे अरे, मर्न सकिन अरे, अनि त्यसपछि भाग्दा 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 मिडियामा आएका न्युजहरू अखबारको पत्रिकामा देखेपछि यो मान्छे मै हो भनेर उनी चक्रपथमा, महाराजगञ्ज चक्रपथमा आत्मसमर्पण गर्न पुगेछन्। बरु केटीको दोषले मर्या भन्ने नै आयो, अनेक कुराहरू आयो होइन, आमाको पिर छ भन्ने अथवा सबै डिप्रेसनमा के के यताउति कुरा भए गरे होइन, उनले सुन्यो बुझ्यो के हो कसो हो त होइन, उनलाई नै थाहा छ। तर ऊ आफै आत्महत्या गरेर मरिदिएको भए के हुन्थ्यो? त्यो बिचरा बाउलाई किन मारे होला?
त्यो भाइलाई किन मारे होला, आमालाई किन विधवा बनाए होला उसले?
होइन, उहाँको पापले सजाय भोग्नै पर्ने थियो।
हेर्नुहोस् त, बुढेसकालको सहारा त्यो आमालाई अहिले कति चोट पर्यो, त्यो इष्टमित्र आफन्त नातागोतालाई तपाईँ हामीलाई चोट पर्यो। यस्ता अपराधीहरूलाई के गर्ने, के गर्दा ठिक होला, कसो गर्ने?
क्षमा गर्नुहोस्, यो बारेमा अरू बढी
होइन बोल्नु न, अब के गर्दा ठिक होला? नेपालमा त हेर्नुहोस् त बा, सुन्नुहोस् त, अब यो अपराधीले अपराध गर्यो हो, चोट दियो, पीडा दियो हामीलाई, पुलिसको सुरक्षामा ऊ टक्क बस्छ भित्र, जेलभित्र हो, मासु भात खान्छ, गम कि गम लम लम मासु भात खान्छ, बस्छ। अब हाम्रै करले हामीले दुःख गरेर पैसा कमाउँछौँ, त्यही पैसाले उनीहरूलाई पाल्न पर्यो। कस्तो यो नेपालको कानुन के अलिकति नमिले नमिले जस्तो लाग्दैन तपाईँलाई? के भन्नुहुन्छ?
धेरै नमिलेको, के को अलिकति नमिले नमिले, धेरै नमिले
विदेशमा यसै मृत्युदण्ड दिया होइन रहेछ कि यस्तो अपराधीहरूलाई?
हो।
एउटा अपराधीले अपराध गर्छ, त्यसलाई छिनाइदिएपछि सिद्धाइदिएपछि मृत्युदण्ड दिएपछि अर्को अपराध गर्ने त निक्लेन नि।
होइन, मृत्युदण्ड होइन, त्यसलाई कठोर सजाय दिनुपर्छ। जसले जीवनभर उसले त्यो सजाय भोगोस्, मृत्युदण्ड हुँदैन। मानवको मर्ने अधिकार छैन, कुनै पशु पन्छीको पनि मर्ने अधिकार छैन।
उसले अर्कालाई मार्छ। तपाईँ विवादमा पर्नुभयो है, तपाईँ सच्याउनु भए सच्याउनुहोस्।
होइन, कुनै संसारमा कुनै प्राणीको पनि होइन, प्राणीलाई पनि मार्न पाउने अधिकार छैन र आफै स्वइच्छाले मर्न पाउने अधिकार पनि छैन।
तपाईँ विवाद यत्रो दुःख परेछ, चोट परेछ, तपाईँ मान्छे मर्नुहुन्न नभन्नु है, नभन्नु।
कुनै पनि प्राणी यो धरतीमा कुनै पनि प्राणी, मानवको त कुरै नहोस् प्लिज।
होइन, उसले मार्छ भने उसलाई नमार्ने किन?
त्यो त कुकुरले खुट्टा टोक्यो भनेर मैले कुकुरको खुट्टा किन नटोक्ने भनेर जस्तो क्वेसन
ए, अनि हामीले जहिले नि यस्तै सहिरहने, कहिले को मर्या, कहिले को मर्या, कहिले कसलाई मार्या, कहिले कसलाई कहाँ मार्या, यस्तो छ समस्या।
हो। यो होइन, यो होइन, यो एकैछिनमा रोकिन्छ होइन, कडा कठोर सजाय दिएर।
कसरी रोकिन्छ?
जसरी तपाईँको सुरक्षित देशहरू हेर्नुहोस्, त्यो देशहरूमा यस्ता घटना भनेको कमै घट्छ कि
त्यस्तोलाई त तिग्रामा चिरेर हुन्छ कि छाला चिरेर नुन खुर्सानी हालेर ताल परे, त्यस्तालाई त फ्राई गरेर मान्छेले खानुपर्ने दिन आउने बेला भइसक्यो। अब यस्तो अपराध बढे बढे छ बा, कानुनले रोकिराखेको छ हामीलाई। त्यस्तोलाई त्यस्तो अपराध सजाय दिएपछि पो अर्कोले अर्को घटना गर्दैन, ओहो डराउँछ नि त, आत्तिन्छ नि त।
हो। त्यो ठ्याक्कै म भन्दैछु, मारेर सुलोचना होइन नि त, सजाय दिनु पर्यो, जीवनभर तर्फाउनु पर्यो भनेको मैले।
ल भन्नु न। ए
माऱ्यो भने त सिद्धो त, गेम is over. त्यसैले मार्ने होइन क्या, जीवनभर तर्फाउने।
होइन, एउटा दुईटा मरेपछि यस्ता राक्षसहरू एउटा दुईटा मरेपछि त्यो राक्षसको वध गरिसकेपछि अनि हामी मानव रूपी भगवान जस्तो मान्छे सकुशल बाँच्छौँ नि त।
होइन, हजुर, एउटा दुईटा सुन्नु, एउटा दुईटा यस्ता राक्षसहरू मरे पनि यो रगतले, एउटा दुईटा यस्ता मान्छेहरू मरे भने यो रगतले फेरि लाखौँ यस्ता मान्छे जन्माउँछन्। त्यसैले यिनीहरूलाई मार्ने होइन, सजाय दिने हो क्या, बुझ्नुभयो? मार्ने होइन, सजाय दिने हो।
कस्तो कस्तो सजाय दिँदा ठिक होला त, तपाईँलाई के लाग्छ? ल भन्नुहोस् न, सुन्नु।
जन्मकै उसको सम्पूर्ण अधिकार होइन, हनन सहितको जन्मकै, सर्वस्व सहित जन्मकै।
अनि त्यस्ता अपराधीलाई थुनी थुनी हामीले भात खुवाएर राखिरहनु पर्ने कुरो अलिक मिलेन नि। यो कानुन त चेन्ज गर्नुपर्छ, जनताले बोल्नुपर्छ, अब आवाज उठाउनुपर्छ।
कुनै पनि
हुन त सबैले के भने फाँसी दिनुपर्छ यस्ता अपराधीहरूलाई भनिराखेका छन्।
धर्मले मार मृत्युदण्ड देऊ भन्दैन, भन्दैन। यो कुरालाई म स्वीकार्न सक्दिनँ।
तपाईँलाई लाग्छ कि नै गुरुबा, त्यो अब भाइलाई मारिसकेपछि बाउलाई मारिसकेपछि छिटै सम्पत्ति खान पाउँछु भन्ने लोभले पनि त यस्ता घटना घटायो कि? त्यो मिलनले, त्यो कुपुत्रले।
होइन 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 होइन, पागलपना हो। उहाँलाई थाहा थियो मारेपछि म जीवित रहेँ भने, मरेँ भने सिद्धिहाल्यो होइन, जीवित रहेँ भने पनि म बाहिर निस्किन्न, त्यो सम्पत्ति के काम।
गर्लफ्रेन्डको केटीको कुरा पनि आएको छ, के लाग्छ तपाईँ?
यतापट्टि
केटीको न्युले मार्यो होला त?
होइन, पागलपना हो।
पागलै हो, पागलपन भएको त्यति बेला।
योभन्दा अब बढ्न जाउँ।
तपाईँ बोल्नै सक्नु भएन आज, तपाईँलाई चोट हामीलाई भन्दा बढी रहेछ जस्तो छ, पीडा छ जस्तो छ।
ल नमस्कार।